अन्तत रस्मी पढ्नको लागि काठमाडौँ जाने भनिसकेपछि बुवासँग छुट्टिने बेला यहाँ आँसु रोकिएको छैन। रस्मी भन्छिन्, बुवाको असाध्यै माया लाग्छ, बुवा एक्लै हुनुहुँदो रहेछ, बुवाको साथमा बस्न मन लाग्छ, तर मेरो पढाइको कारणले गर्दा म काठमाडौँ जानु पर्यो भन्दै निकै भावुक भइन् र अन्तमा छुट्टिने बेला बुवा छोरीको यहाँ आँसु रोकिएको छैन।
आज हामी रस्मी बहिनीको बुवाको घर देखाउँदैछौँ र रस्मी बहिनीले पनि अब पछि आएर यहीँ बस्ने भनिसकेपछि अहिले पढाइको लागि मात्रै काठमाडौँ जाने भनेकी छिन्। र उहाँको बुवा कसरी बस्नुभएको छ त? उहाँ एक्लै बस्नु भएको छ र पकाउने पनि आफै, गर्ने पनि आफै, बाहिर काम गर्ने पनि आफै, भित्र काम गर्ने पनि आफै हुनुहुँदो रहेछ। उहाँले यहाँ बगानहरू लाउनु भएको छ, यहाँ सुपारीहरू यहाँ देखाइदिनु होला, यहाँ सुपारीको बगानहरू लाउनु भएको रहेछ। एक्लै बसे पनि निकै मेहनत गरेर बस्नु भएको रहेछ रस्मीको बुवा। र यत्रो वर्ष भइसक्यो उहाँले न जाँड खानुहुन्छ न रक्सी खानुहुन्छ, केही नखाने मान्छे, अनि उहाँ आएर यस्तो ठाउँमा बस्नुभएको रहेछ। तर दुःखको कुरो के लाग्यो भने उहाँले जति पनि कामहरू गर्नुहुन्छ ठेकदारले पनि उयो गरिदिएको रहेछ, पैसा नदिएको रहेछ बिचरा उहाँलाई होइन। लगभग 45-46 हजार, नेपालमा त्यति पैसा कमाउनु त निकै गाह्रै कुरा हो। र त्यो नदिएपछि अब उहाँको वास्तविक बस्ने ठाउँ पनि म देखाउँछु, आउनु होला यताभित्र, हेर्नुहोस् म देखाउन चाहेँ होइन, उहाँले पकाउने ठाउँ, खाने ठाउँ है, मान्छेले अब चाहेर पनि गर्न नसकेको कुराहरू हो, अब उहाँले त गर्नुभएको हो नि होइन। अब त्यस्तै नेपालमै बसेर मिस्त्री काम गरेर होइन चाहिँ उहाँले हेर्नुहोस् यहाँ कलहरू गर्नुभएको रहेछ, यतिको घर चाहिँ बनाउनु भएको रहेछ उहाँले। अब यो घरमा सायद झ्याल ढोका लाउनु सक्नु भएन होला होइन, अलिकति नजिक आइदिनु होला क्यामराम्यान होइन, झ्याल ढोका लाउन सक्नु भएन होला, यो प्लास्टिक लाएर बस्नु भएको छ होइन, भित्रबाट यो थोत्रे कपडा लाउनु भएको रहेछ रस्मीको बुवाले। र हामीलाई एकदमै मन छुने कुरा चाहिँ के लाग्यो भने उहाँको छोरी विदेश के अरे काठमाडौँ जाँदै गर्दा पनि उहाँले गोजीबाट छोरीको लागि खर्चहरू पनि दिनुभयो है। अब यो हामीले त हुन त धेरैको घर बनाइदिएका छौँ होइन, धेरैजनाले सहयोग गरेर घर बनाइदिनु भएको छ। यो झ्याल ढोका यसो देख्दै गर्दा चाहिँ मलाई पनि के आश लाग्यो भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले दया लागेर चाहिँ लु यो झ्याल चाहिँ लगाइदिनु हौ भन्नुभयो भने सायद हामी त्यो पनि काम गर्नेछौँ भन्न चाहन्छु। र यताको पनि देखाउन चाहेँ है, यहाँ यो प्लास्टिक बिचरा प्लास्टिक टालेर यो पनि च्यातिसकेछ, उताको पनि च्यातिसकेछ है। रस्मी बहिनी ए हो, ल आउनु न आउनु, मलाई दिनुभएको, ल आउनु यहाँ दिनु न, यता आउनुहोस् न, यताबाट एन्टी पर्छ होला है। म रस्मी बहिनीलाई सोधिहालेँ ल, ओके बुवाको घरमा होइन यसरी चाहिँ कपडाले टालेर होइन प्लास्टिक यो पनि च्यातिसकेछ है, कस्तो तपाईँलाई त नरमाइलो त लागेन
हजुर। नराम्रो लाग्यो नि अब।
है?
हजुर।
अन्त होइन अरूको घरमा त अब चिटिक्क सिसा हुन्छ होइन,
चिटिक्क सिसा भएको हुन्छ अनि बुवाको घरमा छैन।
अन्त है सायद यो भिडियो देख्नुभयो र यो झ्याल लगाइदिनु हौ भाइ भनेर काम अराइदिनु भयो भने तुरन्तै कुदेर आएर लगाइदियो भने सायद साह्रै खुसी हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई होइन। रस्मी पनि खुसी हुन्छ होला यो विषयमा चाहिँ।
हजुर।
हजुर त अब यहाँ एक्लै बस्नु हुँदो रहेछ, पकाउने पनि आफै, बाहिर काम गर्न जाने पनि आफै, अनि कतिखेर पकाउनुहुन्छ, कतिखेर खानुहुन्छ, अनि बाहिर काम गर्न कतिखेर जानुहुन्छ?
अब
बुढेसकाले नि छुयो,
त्यति साह्रो पकाइबस्ने काम पनि गरिँदैन। अनि
थियो भने खायो, नत्र बाहिर बाहिरै कता हुन्छ खायो है।
अब
हजुर यो घर चाहिँ तपाईँ आफैले बनाउनु भयो, आफैले मिस्त्री गर्नुभयो कि
म आफै हो।
आफै? अरू पनि बनाउनुहुन्छ? त्यो एउटा उखान छ नि, घर बनाउने मिस्त्रीले अरूको घर राम्रो बनाउँछ अरे, आफ्नो घर चाहिँ राम्रो बनाउनु सक्दैन अरे भन्ने उखान सुनेको थिएँ। हजुर त मिस्त्री काम गर्ने मान्छे, आफ्नो घर त राम्रो बनाउनु सक्नु भएन छ,
सोच चाहिँ अब बिस्तारै।
सोचेको अब सकिएको छैन अहिलेसम्म है। अब म यहाँ भित्र देखाउन मिल्छ? भित्र गएर हो, ल आउनुहोस् यहाँ भित्र। म रस्मीको ए हो नत्र यहाँ
न त बाहिरदेखि हेरेपछि भइगयो नि।
किनभने एकदमै बिच मलाई त साँच्चीकै भयो, एकदमै हुन्छ नि, एकदमै मन छुने टाइप नै। उहाँ हेर्दा यसरी हिँडे पनि घरभित्र कसरी बस्नुहुन्छ भन्ने कुरा यहाँ प्रष्ट थाहा हुन्छ कि उहाँको यो झ्याल ढोकाले गर्दा पनि प्रष्ट थाहा हुन्छ। र गरिब त जो पनि होइन्छ, 10 नङ्ग्रा खियाउने, हात खुट्टा खियाउने, काम गर्ने, गरेर खाने, बुवाले पनि गरेर खाने भएको हो।
तर ठगीमा पनि पर्नुभएछ।
होइन, ठगीमा त एउटाले काम गरेको 5,36,000 नदिइकन त्यो मरिगयो।
आमामामामा
अनि मेरो त्यस्तै नदिएको काम गरेकै मात्रै 22-25 लाख डुब्यो।
डुब्यो। त्यो पैसा भएको भए त सायद तपाईँले यो घर त चिटिक्कै सजाउनुहुन्थ्यो होला होइन?
अब
कति वर्ष काम गर्नुभएको त्यो चाहिँ?
म त काम त धेरै वर्षै गरेँ,
अनि त्यो दिएन पैसा,
तर अलिअलि दिने, अन्तिममा धेरै भएपछि नदिने, त्यस्तो त्यस्तो भएर धेरै डुब्यो।
डुब्यो। नत्र त्यो पैसाहरू, त्यो तपाईँले काम गरेको पैसाहरू आएको भए यो घरमा यसरी प्लास्टिक टालेर बस्नुपर्ने अवस्था थिएन होइन?
अब ठिकै हो, एउटा रुखको फेदमा बसे पनि घरै हो। अब जस्तै पनि घरै मान्नुपर्छ।
जस्तो म यही भिडियोमा भन्न चाहेँ, नेपालमा सिधा सोझा मानिसलाई कसरी फसाइन्छ अनि उहाँहरूको जिन्दगी आफूले चाहँदा चाहँदै पनि गर्न सक्दैनन्। उदाहरण हाम्रो रस्मी बहिनीको बुवा, उहाँको त्यत्रो 4-5 लाख पैसा, 20-25 लाख पैसा कहाँ डुब्यो होइन? त्यो पैसा सायद उठेको भए, त्यो पैसा उहाँले पाउनुभएको भए, उहाँको त मेहनत हो, पाउनुभएको भए सायद उहाँको जीवन पनि राम्रो हुन्थ्यो होला, जीवनस्तर राम्रो हुन्थ्यो।
नानी त्यो अङ्कललाई दिनु,
तर ए होइन होइन, ठिक छ ठिक छ, तर त्यो पैसाहरू नदिइसकेपछि उहाँ यसरी बसिराख्नु भएको छ।
त्यो अरू गिलास धोएर पनि।
अब छोरी काठमाडौँ जाँदैछिन्, पढाइ सकेर आउँछु बुवा, म बुवासँगै बस्छु भन्नुभएको छ। र सायद पछि छोरीले केही गरेर उहाँले चाहिँ बुवालाई राम्रो ठाउँमा राख्यो भने योभन्दा साह्रै राम्रो हुन्थ्यो। त्यो कुरा पनि हामी सोचिरहेका छौँ, तर त्यति सजिलो चाहिँ छैन। सबैले साथ सपोर्ट दिनु होला भन्न चाहेँ है। हाम्रो रस्मी बहिनीलाई हामी काठमाडौँ जाँदै गरेको अपडेटहरू पनि तपाईँहरू माझ राख्नेछौँ। र बुवालाई, अब बुवा यस्तै अवस्थामा भए पनि छोरीलाई खर्च दिनुभयो, साह्रै खुसी लाग्यो। छोरीले भन्यो सानोमा एकचोटि लुगा किनेको याद थियो, धेरै वर्षपछि बुवाले फेरि ठुलो हुँदा पनि किनिदिनु भयो, साह्रै खुसी लाग्यो भन्नुभयो। बुवाको एउटा, यहाँ आउनु त नानी, बुवाको हुन्छ हुन्छ बोकेर आउनु न, बुवाको एउटा बानी चाहिँ तपाईँलाई याद रहेछ होइन?
हजुर।
के खाने के खाने भनेर सोधिराख्नुहुन्थेछ नि सानोमा, अहिले पनि सोध्नुभयो?
अँ, हजुर। सोधिरहनुहुन्छ।
बाइकमा जाँदा कतिचोटि सोध्नुभयो?
ब्यागमा जाँदा त पसल देख्नु पाउनु भएको छैन, खाने हो यो, खाने भए खाऊ भन्नुहुन्थ्यो, खाऊ नखाऊ अहिले खानुपर्छ भन्नुहुन्छ।
अँ पसल अँ
सोधा सोधै गर्नुहुन्छ।
सोधै सोधै गर्नुहुन्छ होइन?
अँ।
अहिले पनि सोधिराख्नु हुँदो रहेछ होइन?
अँ।
जस एकदमै मन छुयो यो कुराले गर्दा। र बुवाले चाहिँ अब यसरी प्लास्टिकहरू टालेर बसिराख्नु भएको रहेछ होइन, तर बुवाले मेहनत चाहिँ गर्नुभएको रहेछ, जाँड रक्सी केही खानुहुन्न रहेछ है, तर ठगीमा पनि धेरै पर्नु भएछ है।
हजुर। हजुर।
यो कुरा सुन्दा चाहिँ कस्तो लाग्यो नि?
एकदमै नराम्रो लाग्यो। अब मेरो बुवा मात्र होइन, अरू पनि हुनुहुन्छ, उहाँको छोराछोरी होला, अब पाल्नुपर्छ। अब त अब के हुनु, आफ्नो फ्यामिली हुन्छ, कहिलेकाहीँ उहाँहरूलाई पनि खानु पुगेन। जति आफूले गरेको कामको अब हक पनि चाहियो नि त। आफूले गरिसकेपछि त अनि त्यसको श्रमको पसिना बगाएको त पैसा दिनै पर्यो। अब त्यस्तो सक्दो नगरिदिनु के, आफूलाई पनि हेर्नुपर्छ। पछि हजुरले हजुर अरूलाई ठग्नुहुन्छ भने पछि त्यही फर्किन्छ के, हजुरलाई नि एक दिन अर्कोले ठग्देला, कुनै बेला हजुरलाई अरूले साथ नदेला। त्यसैले पहिला अरूलाई ठग्नुभन्दा आफूलाई एकचोटि सोच्नु भन्छु म चाहिँ।
ओके, पक्कै पनि यो भिडियो हेर्दै गर्दा हामीले धेरैजनाको घर बनाइदिएका छौँ। यहीँ पनि यहाँ मासतिर सुशीला राई, उहाँको हात भाँचेको थियो, उहाँको अपरेसन गर्न हामी सफल भएका थियौँ, धेरैजनाले साथ सपोर्ट दिनुभएको थियो। यो सँगसँगै हाम्रो अनु परिवार, उहाँको 4वटा घर बनिएको थियो, साथसाथै कविता तामाङको पनि घर बनाइदिएका थियौँ। सबैजनाले घर बनाइदिनु भाइ भनिसकेपछि हामीले त्यसरी काम गऱ्यौँ। र यहाँ माथि सुशीलाको घर बन्दै गर्दाखेरि यहाँ पनि आयौँ। हाम्रो हुन त बहिनी रस्मी बहिनी, उहाँको बुवाको यो अवस्था छ भन्ने हामीले थाहा थिएन, तर यहाँ आउँदाखेरि चाहिँ उहाँले नचाहेको चाहिँ होइन, गर्न चाहेकै हो। जग्गा किन्नुभयो, घर बनाउनु भयो, मेहनत गर्नुभयो। अब मेहनत गरेको पैसा तपाईँले पाउनु भएन भने चाहिँ कति दुःख लाग्छ त होइन? अब उहाँ त्यो एक ठगीमा पर्नु हुने बुवा, रश्मिको बुवा एकजना उहाँ पनि हो होइन बुवा? सायद तपाईँले त्यो गरेको मेहनतको पैसाहरू पाएको भए तपाईँले यो घर कति मजाले सजाएर राख्नुहुन्थ्यो होला होइन, चिटिक्क बनाउनुहुन्थ्यो होला। अब अहिले त्यो ठग्नेहरू कहाँ छ कहाँ छ, कतिले त मरि नै सकेछ है, के गर्ने अब यस्तै छ।
जिन्दगी। र म अघि सुरुमै भने भाइ यसो झ्याल चाहिँ लगाइदिनु भन्नुभयो भने चाहिँ साह्रै राम्रो काम हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने बुवा एक्लै बस्नुहुन्छ। अब कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
पुग्यो नि अब।
कति?
अब 60 पुगिसक्यो होला नि।
60 पुग्यो। अझै पनि मिस्त्री काम चाहिँ गर्दै हुनुहुन्छ। हामी त 60 वर्षसम्म बाँचिन्न होला होइन, तर पनि आफ्नो दुःख आफैमा छ होइन। अब यो अवस्थामा आउँदाखेरि अब छोरी हुर्किँदैछ, छोरीलाई गोडमेल गरेर राम्रो गरेर पछि पाल्ने चाहिँ यिनै छोरी होला जस्तो लाग्छ होइन। बुवालाई असाध्यै माया गर्दिरहेछिन् है, साँचो भन्नुपर्दा है।
हजुर।
उहाँलाई बरु अरू दिदीबहिनी यताउति भेट्नुभन्दा पनि बाउ नभेटी नछाड्ने, सुरुदेखि नै बाउलाई भेट्ने, ऊ बाउ मात्रै खोज्ने क्या हामीले सुरुदेखि भेट्दाखेरि। त्यो भएको कारणले गर्दा छोरीले चाहिँ भोलि गएर यी बुवालाई राम्रो संरक्षण दिएको हामी हेर्न पाऊँ होइन। र सायद तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइ रश्मिको बुवाको यस्तो अवस्था रहेछ, त्यो झ्याल चाहिँ हालिदिनु हो भाइ भनेर हामीलाई काम अराइदिनु भयो भने पनि सायद त्यो पनि एकदमै ठुलो पुण्यको काम हुने थियो भनेर म तपाईँहरूमाझ राख्न चाहन्छु। र धेरैजना बिरामी, कतिको त नयाँ जिन्दगी मर्न लागेको मान्छेहरूको नयाँ जिन्दगी दिनुभएको छ, धेरैजनाले सहयोगहरू गर्नुभएको छ। तपाईँहरूको यो पुण्यको काम सायद हामीले गर्ने मौका दिनुभएकोमा म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हामी रश्मि बहिनीलाई काठमाडौँ लिएर जान्छौँ र उहाँ पढ्ने स्कुल चामुण्डा बोर्डिङ स्कुलमा चाहिँ छोड्नेछौँ र उहाँको म्याम पनि साह्रै राम्रो हुनुहुन्छ, उहाँकोमा छोडेर चाहिँ हामी यो बिट त मार्छौँ। तर सायद रश्मिको बुवाको यो भिडियो देखिसकेपछि सुरुमा उहाँले के कारणले मेरो छोरी हो होइन पनि भन्नुभयो, तर त्यसमा गहिरो कारण रहेछ। उहाँको आमाले पो कतै यो चाल खेल खेलेको हो कि जस्तो पनि लाग्नु, किनभने सुरुदेखि नै मान्छे चाहिँ खेलाडी नै रहेछ नि त।
होइन, मैले त्यो भन्नुको अर्थ चाहिँ
हजुर।
अब कहिले अमेरिका गइसक्यो डकुमेन्ट लिन जाँदैन भनेर कता कृत्य गरेर बनाएर पठायो कि, अब बिहे गरिसक्यो भनेर भन्छ। अब यो छोरीलाई बिहे गरेको छ भन्ने मान्छे कुन दिमागको होला? अनि म अचम्म छक्क पर्थेँ। अनि अहिले छोरी आइपुगेर देख्दाखेरि म परै चिनेँ। अब बिहे गरेको छोरी अमेरिका पुगेको छोरी मेरो सामु आउँदाखेरि त्यस्तो भनै पाएँ, म दबाबमा परेँ। तर अन्तिममा आइपुग्दाखेरि मलाई कस्तो भयो होला? अनि तपाईँहरूले सोद्धाखेरि मन कहाँ पुग्यो पुग्यो। अनि मेरो छोरी देख्दाखेरि अनि पहिला पनि सानैमा पनि मलाई माया गर्ने, मलाई पछाइ बस्ने, अनि त्यस्तो दुईवटा कुराले गर्दाखेरि त्यो बोलेको हो, नबोलेको होइन, बोलेँ। तर मेरो छोरीको तर्फ बोलेको होइन। मेरो छोरीले हो होइन भन्दाखेरि छोरीले गुनासो गर्नु मिल्दैन, मैले अर्कै सोचेर बोलेको।
त्यो हामीले बुझ्यौँ किन। हजुर, हो हो हो,
मेरो छोरी त छोरी नै हो, तर किनभने मलाई दबाब परेको थियो, छोरीले त होइन, छोरी त बालखा थियो।
हजुर
अब बुवासँग बोल्छु भन्दा हातखुट्टा भाँचिदिने, गइस भने हातखुट्टा भाँचिदिने, त्यस्तो दबाबमा ऊ पनि परेछ, म पनि परेँ।
हजुर।
यता फोन मार्फत म पढ्दैछु, प्रत्यक्ष मेरो छोरी पढ्दैछ त्यहाँ, दुईतिरको दबाब हुनाले त्यो भने। तर मेरो छोरीको माया मसँग थियो, छोरी बाबाको माया थियो, दोहोरै हाम्रो।
अहिले आएर थाहा भयो उसको आमाले कसरी बिजोग बनाएछ। अहिले न कन्ट्याक्ट गर्छ, न छोरीले खायो खाएन, लायो लाएन होइन, उसलाई केही थाहा छैन।
होइन, यो यसो भुइँमा सर्दाखेरि छोड्ने भनेपछि यो कुरो सकिगयो नि, त्यसमा बुझ्नुपर्छ।
सकिएको बस्नुपर्छ। र मैले यो भिडियो पस्किँदै गर्दाखेरि चाहिँ यति चाहिँ बुझ्नुभयो होला, रश्मिको बुवा साँच्चीकै पीडा होइन महापीडामा चाहिँ उहाँ जिन्दगी गुज्रिनु भएको रहेछ। एक त कोखमा भएको छोरी हराउनु, एक त काम गरेको पैसाहरू नपाउनु होइन। अनि सायद जिन्दगी सायद तपाईँ जतिको यतिको धोकामा बस्यो भने मान्छे कतिखेर झुन्डेर मर्थ्यो होला जस्तो पनि लाग्यो है। यस तपाईँले एक्लै भए पनि सहनुभयो।
होइन, यो बाजीको मैले त्यति यो भिडियोमा कमेन्ट आएको मेरोमा त मोबाइल बिग्रेर आउँदैन, देखे पनि छैन। वरपरले भन्दाखेरि ठुलै गल्ती पो गरेछु कि होइन, कोसीमा गएर 100को स्पिडमा गएर चाहिँ कोसीको बिचमा पो गिरौँ कि भन्ने पनि मनसाय भयो।
है एक त जिन्दगीभरिको धोका होइन, एक्लै बस्नु परेको छ।
फेरि नेपाली इष्टमित्रले धेरै कमेन्ट नराम्रो गरिदियो के,
हजुर, उहाँहरूले बुझ्नु भएको थिएन नि त, हामीले त बुझेको थिएन, हामीले बुझेको थिएन खास त।
त्यस्तो पनि सोचेको हुँदैन। हजुर हजुर।
बल्ल अहिले आएर छर्लङ्ग भयो। र अब हामी लाग्छौँ बुवा है। ल ल बुवा, ल न, ल हजुर, ल ल बुवा, हजुर
ल है सबैजना सेवा र नमस्ते। अब छुटौँ, रमाइलो भेट। किनभने यहाँ
हामी जाँदैछौँ अब। हजुर
होइन ज्वाइँ, यो सबैले
ल ल सबैलाई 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 कोसेली रहेछ,
सबैले खाउँ है। ऊ मैले त खाइसकेँ,
किनभने
ढोकभेट रहेछ होइन।
अघि ढोकभेट थियो नि, ज्वाइँले अब पनि माफ माग्यो, ससुराले पनि। अब सब बुवा त बुवा हो, ससुराले त माफी माग्नु पर्दैन थियो, तैपनि होइन।
हजुर
यो चाहिँ कसको हो?
हजुर हजुर
होइन, दोहोरे हुनुपर्छ, मानव भनेको सबै
यो चाहिँ कसको?
हजुर हजुर, हो हो हो,
एउटै हो।
प्रीतिको?
प्रीतिको छ यहाँ ऊ, अँ होला होला,
हाम्रो बोद्रोजको अनि कसको बाँकी रहेछ?
यो तपाईँकै बाँकी हो।
होइन ए सरले खानुभएको छैन।
ए हो, लु तपाईँ खाइदिनु, ल लु खाइदिनु ल।
ए नखाने, लु मैले खाएँ त। यो ज्वाइँ छोरीको कपडाहरू झिक्नु न ल। ज्वाइँ उसको होइन, जसको हो नि।
छोरीको यो बुवाले नयाँ किनिदिएको कपडा रहेछ, लु। अरू बाँकी कपडा त उता मेरो घरमा छ, एक झोलै छ।
ए
यो यति यो पोका होला नि। अब यो सानोको लुगा नि लाने,
यो
अँ।
उसले छोड्दै छोड्दैन यो त,
होइन, यो त के म राख्छु,
होइन, मलाई
छोड्दै छोड्दैन बाउ। यो आफै सोच्नु, यो यति लुकाएर राख्छ कि यो कसैलाई पनि दिँदैन।
मलाई पनि याद आउँछ नि त।
ऊ राख्ने अरे। लु हामी कसो गरौँ, जाउँ ल?
होइन यो त बाँडेर खाउँ न।
होइन खाइसक्यौँ भयो। लु यो चाहिँ हजुरले त्यो भरे साथीभाइहरू आउँदा खानु, एउटा खाइसक्यौँ कि। अँ लु
बुवा, अब हजुरसँग छुट्न त मन छैन, काठमाडौँ जान त मन छैन, त्यही नि मेरो पढाइ भएर हो। अनि मेरो पढाइ बिग्रिन्छ नि भने हो। अब अर्को चाडपर्वमा आइरहन्छु, हजुरलाई फोन गरिरहन्छु। हजुर राम्रोसँग बस्नु, अनि मोटरसाइकल चाहिँ अलिक बिस्तारै कुदाउनु, मोटरसाइकल राम्रोसँग कुदाउनु, अनि त्यस्तो ठग्ने मान्छेहरूसँग सङ्गत पनि नगर्नु, बुझेर चिनेर काम गर्नु हजुर।
मोटर अँ सङ्गत पनि नगर्नु।
अनि मलाई फोन गरिरहनु, हजुरलाई काठमाडौँ आउनु मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु, म लिन आउला बस पार्क। हजुर।
अब
अब केही गर्नु त।
के भन्नु छ र नै, अब पढाइ बिगार्नुभन्दा अब त्योभन्दा ठुलो त केही पनि होइन।
हजुर
पढाइ बिग्रियो भने त संसार अँध्यारो हुन्छ। ठिकै छ, अब त्यो पढाइसम्म त्यो उसको अङ्कल आन्टीकोसम्म पुऱ्याइदिनु तपाईँहरूको जिम्मा भयो।
हजुर हजुर,
अब त्यहाँसम्म पुऱ्याइदिनु होला। त्यहाँ पुगेपछि छोरीले कन्ट्याक्ट गराएर अङ्कल आन्टीसँग पनि म बोल्छु, किनभने म म्यामसँग पनि बोल्छु।
फोन चाहिँ गर्नु ल।
हिजो अस्ति सबैजना आवेश भएको बेला म एउटा कुरो पनि सुनेँ, फेरि को सरले पो भन्नुभएको थियो,
ए राति।
अनि राति राति फोन गर्छ। यस्तै काममा म गएको थिएँ, हिलो झरी दसैँ अगाडि, पानीको पानी, मसँग ब्यालेन्स भनेको 6 रुपियाँ छ है मोबाइलमा। छोरीलाई फोन गरौँ, एक दुई बोलीमा सकिजाने। अनि यति बेलाभन्दा भरैसम्म काम गऱ्यो, अनि नुहाइधुवाइ गऱ्यो, खाना खायो, 8-9 बजी जाने, अनि सुत्नेहरू पनि टाढो। अनि पुगेर फर्काउँछ कि मेरो छोरीको बुझ्नु पर्यो, उसको आमाले बा पाठ खेल्दैछ कि, यति बेला त सँगै हुँदैन। त्यो मिसले चाहिँ फोन गरेछ भने म बुझ्नु पर्यो गैरिया रहस्य भनेर मिसकल चाहिँ गरेँ, तर त्यो मिसकलमा कुनै अनर्थ सोच्नु पर्दैन, किनभने मसँग त्यो जङ्गलमा काम रिचार्ज किन्नु पनि त्यहाँ नपाउने,
अनि ठ्याक्कै मिसकल गर्ने कतै उताबाट फर्किन्छ कि।
यो ठाउँमा गाउँमा फेरि रिचार्ज पनि छैन।
फर्क्यो भने मेरो छोरीको रहस्य गैरिया बुझ्नु पर्यो, उसको आमा त्यहाँ भए पनि यति बेला त हुँदैन नि त भनेर ठ्याक्क मिसकल गर्थेँ, घुराउँथेन। तर त्यस्तो अनर्थ सोध्नु पर्दैन, म विकटमा थिएँ त्यति बेला।
हो, एकदम एकदमै। ल हामीले साँझ पनि परिसक्यो।
लु हामी
ल
ल बाई गर्नु बाबालाई।
साँझ पनि पर्यो। लु लु ल, अब जाने
ल
ल
बेला बाबासँग एकचोटि हग चाहिँ गर्नु।
ल छोरी अब राम्रो पढ्नु,
के गर्नु यस्तै छ। ए रुनु थाल्यो क्या हो यो मान्छे त। हजुर
कुनैले नराम्रो भने पनि
हजुर हजुर।
मलाई अर्थी दिएको सोच्नु, आफू त्योभन्दा नमिठो वचन नघुराउनु,
हस्।
जसले जे भने पनि यो मिडियामा देखेर त मिडियालाई हिँड्ने यताउता भनेर उ गरे पनि साथीभाइले
नरुनु नरुनु।
ठिकै छ, मेरो लागि शिक्षा चाहिएको भनेर ध्यान दिनु, अरू कुरो मलाई चाहिएको छैन।
हस्।
बाध्यता पऱ्यो मेरो बुवासँग भेट्ने हुनाले, नभेट्ने स्थिति भएको हुनाले म यसरी गएको हो, तर अब म शिक्षा मात्रै चाहन्छु, अरूको कुरा सुन्दिनँ भन्नु सोच्नु है।
हस्। हस्।
ल दर्शकबहिन, छुट्टिने बेला छोरीको आँसु रोकिएको छैन।
लु छोरी
बुवाप्रति कति माया छ भन्ने कुरा हामी प्रष्टसँगले बुझ्न सक्छौँ। हामी पनि निकै भावुक भयो यो पहलले गर्दाखेरि।
लु राम्रो पढ्नु,
बुवालाई फोन गरिराख्नुहुन्छ, रुनु होइन, सधैँको लागि थोरै गएको र होइन।
खर्च केमा बोको?
खर्च बोक्यो जन्मदर्ता
बोक्यो। जन्मदर्ता कहाँ छ?
जन्मदाता।
है ब्यागमा छ, लु
ब्यागमा।
ए लु
बिर्सिन्छ है। लु लु बोक्नु, बिर्सिन्छ, झन्डै बिर्सियो।
लु लिएर आउनु है। र
अनि न यो त इम्पोर्टेन्ट हो। खै कहाँ जन्मदर्ता?
अँ लिएर जन्मदर्ता छ। ए ल, ए के झारी पठायो नि?
लु बोक्नु, अब जाउँ, ढिलो भयो, रात पऱ्यो, अँध्यारो भयो।
रात पऱ्यो। ल रुने होइन, अब के बुवालाई सधैँभरि पहिला जस्तो होइन नि त, सधैँको लागि छोडेर गएको र पढ्नु गएको, बस यति सम्झिनु
बुवा
ल
है।
जे भयो अब अन्जानमा भयो, यो एउटा दुर्घटना थियो, यो एउटा एक्सिडेन्ट थियो है, त्यस कारणले माफ गरिदिनु होला बुवा पनि
हजुर हुन्छ। हजुर हजुर, ल ल बुवाज्यू,
जान।
भन्न चाहेँ।
हुन्छ बुवा हुन्छ।
ल
ल ल हामी हजुरको छोरी, ल ल सबैजनालाई सेवा।
सेवारो है,
ल हुन्छ, ल ल
सेवारो
ल म चाहिँ हात मिलाउँदिनँ, सेवारो गर्छु ल।
ल। ज्वाइँ पर्नु हो नि त तपाईँ, ज्वाइँ हो नि त।
सेवारो।
पऱ्यौँ ल दर्शकबिन
ल हामी लाग्यौँ। हामी यति बेला बुवा र छोरी।
क्यामराम्यान नानी पनि
सेवारो है।
हुन्छ ल।
टप्पिरहेको हामी देख्न सक्छौँ।
ए मेरो ब्याग नि, ए अँ हुन्छ साँच्चै हुन्छ बुवा। लु हजुरलाई अब एक्लै छोडेर गयौँ हामी।
ल
छोरी सधैँको लागि गएको होइन, पढ्नु गएको, आउँछ होइन, फोन गर्छ।
हुन्छ हुन्छ हुन्छ, ठिकै छ ठिकै छ। अब ल
हुन्छ बुवा, हामी लाग्यौँ है बुवा। दर्शकबहिन, यति बेला साँच्चीकै भन्नुपर्दा छोरीको आँसु रोकिएको छैन होइन, र बुवा पनि एकदमै भावुक हुनुभयो। यहाँनिर चाहिँ कस्तो भइदिरहेछ भने धेरै वर्षपछि चाहिँ बुवा छोरीको भेट भएको थियो। बुवा छोरीको माया के हो भन्ने कुरा यो भिडियोले प्रष्ट बुझ्न सकिन्छ है। र हामी लाग्छौँ, गाडीको लक खोलेको होला, त्यहाँ बसालिदिनु होला नानीलाई अगाडि, हाम्रो रस्मी बहिनीलाई।
हेर्नु बुवा त हेरेकै हेरेकै हुनुभयो बिचरा, मलाई पनि माया लाग्यो, मेरो आँखाबाट आँसु झर्न लागिरहेको छ।
ल ल बुवा, अब एक्लै हुनुभयो। ल छोरी सधैँको लागि गएको होइन है बुवा।
हेर्नुहोस् बुवा भावुक भइराख्नु भएको छ। ल बुवा, ल म त आइरहेको छु है यहाँनिर, मेरो घर यहाँ नजिकै हो।
ल ज्वाइँ त आइरहेको छ, ज्वाइँ आइरहेको छ।
अब ज्वाइँकै अनुहार हेरेर पनि चित्त बुझाउनु होला, अब के भन्नु बुवा। ल ल हेर्नुहोस् भावुक भइराख्नु भएको छ बुवा पनि।
ल ल हुन्छ हामी
बहिनी अब गाडीमा चढ्न लागेको अवस्था छ।
हो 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 हजुर
रोशमीलाई हामी, रोशमीको काम पनि सबै बनिसकेको छ, पेपरहरू पनि है, उहाँको चाहिने डकुमेन्ट्सहरू पनि। र हामी अब जानेछौँ।
हजुर
समयले डाँडा काटिसकेको छ, साँझ परिसकेको छ पनि भन्न चाहन्छु।
म बसेँ ल।
ल यो माइक हजुरलाई म दिन्छु, म मेरो बाइक छ है, त्यस कारणले गर्दाखेरि शुभ यात्रा, राम्ररी जानु होला बाटोमा है।
ए हजुर हुन्छ हुन्छ हजुर
ल रोशमी,
हुन्छ हुन्छ ल
हस्।
रोशमी राम्रोसँग जानु होला है।
हजुर। ए हुन्छ।
ल
म मेरो बाइक छ, बाइकमा आउँछु, अरू अरू हाम्रो टिमसँग जानु होला ल।
हस्। हजुर।
ल ल हुन्छ ल दिनुहोस् ल, भयो।
एकदमै एकछिन है। ल हाम्रो प्रीति बहिनीले पनि
कन्टिन्यू खिच्नु भयो नि होइन?
दिनु देखाउनु ल,
फोटो हेर्नुहोस्।
हस्।
कसलाई दाइ हो?
फोटो।
आहा कसको फोटो यो?
बाबु।
आहा बिचरा बुवा पनि निकै भावुक हुनुभयो।
सरलाई दिनु भन्नु
देखाउनु, आफू राख्नु ल।
हुन्छ।
दुईवटा पठाइदिनु भएको छ।
खै खै कस फोटो हेरौँ त?
बाबा यस्तै हुनुहुन्छ है भनेर।
आमै पहिलाकै रहेछ,
यता देखाउनु त नानी, यता देखाउनु त। बुवा है हेर्नुहोस्,
हजुर।
पहिलाको फोटो।
अब छोरीको साथमा एउटा फोटो मात्रै रहिरह्यो अहिलेको लागि, तर सदाबहार बाबाको माया चाहिँ छोरीको मन मुटुमै हुन्छ होइन बुवा?
ल हामी
बुवा पनि भावुक भएर
बाबा।
दाइ नरुनु, हामी पनि एकदम आँसु नै आयो आँखाबाट।
पनि ठिक छ। छोरी आइरहेको छ, तपाईँलाई भेटिरहेको छ है।
बर्सात बर्सिरहेको अवस्था छ, जो कोहीको पनि आँसु झर्ने भिडियो।
ल ल हामी लाग्यौँ लाग्यौँ है त। ल हामी लाग्यौँ ल, ल जाउँ ल जाउँ ल रस्मी।
ल ल
हस्।
बुवा त अन्तिममा भावुक हुनुभयो त है।
हजुर।
सोच्नु भएको थिएन होला यस्तो हुन्छ भनेर।
मलाई थाहा थियो रुनुहुन्छ भनेर।
ए हजुर।
ए भ्याउँदिनँ भन्दै
अब के अरे कसरी गर्ने त अब पछि कति अलिक छिटै फोन गरिराख्नु क्या, बुवा अब एक्लो
मैले त भ्याउँदिनँ भन्दै। ए त्यो भ्याउँदैन।
अँ
एकदमै एक्लो फिल गरिराख्नु
ए त्यसमा दिने समय
एक्लो हुनुहुन्छ।
है।
अरूमा दिनुपर्छ।
हजुर।
अब जिन्दगीमा धेरै समयपछि आफ्नो जन्म दिने बुवाहरूलाई भेट्दा चाहिँ साँच्चीकै मन कस्तो हुँदो रहेछ बहिनी?
नलले लिने हो त अल्मलिनु हुँदैन फेरि अब।
कस्तो नि कस्तो एकदमै गाह्रो क्या।
हजुर।
अगाडि रुम भने कसरी रुम भनौँ त, कसरी भनौँ,
भयो होस् भयो होस् त,
हजुर हजुर।
सबै कुरा पोखौँ त कसरी पोखौँ जस्तो हुँदो रहेछ।
विचार गर्नु न तपाईँ आफै।
जस जिन्दगीमा सोच्नु भएको थिएन होला है।
ल म भरे फोन गर्छु ल।
बुवालाई छोडेर जाने मन त थिएन होला
थिएन।
है। बुवासँग हिजो त धेरै कुराकानी भयो होला नि तपाईँको।
हिजो कममा बसेको थियो अनि कुराकानी गरेँ।
तपाईँलाई एकैतालमा त्यो सानोमा भएको फिलहरू त भएन?
अब बच्चामा केही थाहा थिएन। गाउँ गएपछि अलिकति अलिअलि महसुस भयो।
जस बुवासँगै बसेको भए कति माया गर्नुहुन्थेछ है, यो चाहिँ फिल भयो नि त।
हजुर।
योभन्दा पहिला सायद बुवा कस्तो हुनुहुन्थ्यो के थियो भन्ने थाहा थिएन तपाईँलाई।
थाहा थिएन।
बुवाले कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यस यहाँ आउनुभयो भेटेपछि थाहा भयो नि त।
भेट्ने बित्तिकै थाहा थियो।
अब यो 8को इक्जाम पछि फेरि स्कुल छुट्टी हुन्छ होला, आउनुहुन्छ होला नि त बुवालाई भेट्न त होइन?
हजुर।
टाढो पनि होइन, यहीँ दमक त रहेछ है।
हजुर।
अब त लोकेसन पनि थाहा भएन तपाईँलाई मजाले। ठिक छ। अब अस्ति जति पनि बुवालाई कमेन्टहरूमा चाहिँ के के पनि भने होइन, त्यो बुवाले अब अर्कै सोच्नु भएको थिएछ, अब मम्मीले पो गेम खेलेको हो कि जस्तो पनि लागेछ होइन।
हजुर।
सबैजनालाई के भन्न चाहनुहुन्छ?
सबैजना म कमेन्ट गर्नुभन्दा अगाडि जोसुकैकोमा नि फर्स्टमा बुझेर कमेन्ट गर्नु होला। हुन त तपाईँहरूले आधा मात्रै कुरा बुझेर कमेन्ट गर्नुभयो, केही छैन। मेरो बुवालाई जे भने पनि उहाँ जस्तो उहाँको चरित्र कसैले के भन्छ नराम्रो भनेर नराम्रो पनि हुने होइन, राम्रो भनेर राम्रो पनि हुने होइन। आफ्नो चरित्र जस्तो छ मान्छेले देखिहाल्छ नि एक दिन एक दिन, त्यही भन्न चाहन्छु।
एक दिन एक दिन देखिहाल्छ है। तर बुवाले चाहिँ तपाईँलाई अति नै माया गर्नुहुँदो रहेछ है। तपाईँलाई मनमा लागेको थियो बुवाले यति माया गर्छ गर्दैन?
मलाई नभेटे पनि मनमा त लागिरहेको थियो। फर्स्ट टाइम भेट्दाखेरि पनि मलाई एकदमै मन लागिरहेको थियो, उहाँ रोइरहनु भएको थियो, थाहा थियो।
अब तपाईँ जस्तै छुटेका मान्छेहरू पनि धेरै हुन्छन् होइन।
हजुर।
यो सन्देश एकचोटि तपाईँ जस्तै छुट्ने मानिसहरूलाई र छुटाउने मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मान्छे र आफ्नो आमा बुवा कोही पनि आमा त्यस्तो हुँदैनन्, कोही 100%मा 1% होलान्, तर उहाँहरूले चाहिँ त्यस्तो आफ्नो छोराछोरीलाई त्यसरी लगेर बिजोग बनाउन नगरिदिनु होला, किनकि पछि उनीहरू पनि त पढ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
हजुर हजुर हजुर।
यदि उनीहरूलाई हेरेर बस्नुभयो भने पनि उनीहरूले नै हेर्छ नि त तपाईँलाई।
ओहो हो
कुनै आशा राख्नुभयो आफ्नो छोराछोरी हो, अब उमेर हुँदा त ल जानुहुन्छ अरे, उमेर नभएपछि रोगले समात्ला, कसले स्याहार्छ?
ओहो
त्यही भन्न चाहन्छु म उहाँहरूलाई।
है, हुन्छ। आज चाहिँ हाम्रो रस्मी राई बहिनी हुनुहुन्थ्यो, उहाँको जन्ममिति उहाँको बुवालाई सोध्यौँ। सोद्धाखेरि ठ्याक्कै मङ्सिरको 7 गते परेको रहेछ। सायद यो भिडियो 8-9 गते हामी लाउँछौँ होला। र उहाँको जन्ममिति परेकै दिन चाहिँ उहाँको जन्म दर्ता बनेको छ र हामीले चाहिँ एक किसिमको सरप्राइज दिन आँटिरहेछौँ। सायद नानीले जन्मदिन यसरी मनाएकी छैनन् होला। यहाँ हाम्रो क्यामेरा पनि एकदम रेडी छ। यहाँ के को हात मिलाउनु खोजेको मैले देखाउन खोजिरहेको छु। हाम्रो यहाँ फोटो खिच्नलाई क्यामेरा पनि रेडी छ, केक पनि रेडी छ, ढोका लगाएको छौँ, अँध्यारो बनाउँछौँ एकछिन, अनि रस्मी राईलाई टक्क भित्र ल्याएर ह्याप्पी बर्थडे भनेर चाहिँ स्वागत गर्छौँ। हेरौँ उसको एक्सप्रेसन कस्तो आउँछ होइन नानीको। र हाम्रो रस्मी राईलाई अब बोलाउनुपर्छ है। हेर्दै जानु होला, भिडियो एकदम मजा आउँदैछ। सायद उहाँले जीवनमा यो टाइपले आफ्नै जन्मदिन मनाएकी थिएनन् होला जस्तो लाग्छ। र आज चाहिँ सायद उहाँले यो दिन आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि उहाँलाई सायद निकै मन छुन्छ होला जस्तो पनि लागिरहेछ होइन।
एउटा सरप्राइज बर्थडे होइन, हामीले हतार हतारमै भए पनि उहाँको बाबाले हिजो भनेपछि हाम्रो टिम गइसकेपछि डेट थाहा भयो।
यो
अनि बल्ल बल्ल आज बाबाले भनेपछि कुरा खुलिसकेपछि उसलाई थाहा नदिकन उहाँको चाहिँ त्यो हुन्छ नि एक्सप्रेसन कस्तो हुँदो रहेछ, सरप्राइजको चाहिँ उहाँको रियाक्सन कस्तो हुँदो रहेछ भन्ने हो होइन। खेम सरले टोपी लगाइदिनुहुन्छ, यता क्यामेरा सबै रेडी छ, बिग सरले झिरझिर यो पारिदिनुहुन्छ, स्नो सर हुनुहुन्छ दुईजना, र उहाँको चाहिँ एक्सप्रेसन कस्तो होइन। ल हेरौँ, बोलौँ।
ल बोलाउँ बोलाउँ न बोलाउँ।
ल सुरुमा चाहिँ अँध्यारो हुन्छ है, अँध्यारो हुन्छ,
ल सुरुमा अँध्यारो हुन्छ, लाइट साइड।
त्यो अँध्यारो दृश्य पनि तपाईँलाई देखाउनेछौँ।
ल ल
एकछिन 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 बत्ती मार्नु भनेपछि मार्नु ल।
ए लाइटर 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 खोइ लाइटर।
सबै मार्नु।
यहाँनिर कस्तो मजाले बनाइरहेको थिएँ।
ल ढकढक पार्नु ल, यहाँ ढकढक पार्नु ल।
ए ल ल ल छिटो छिटो, यहाँ क्यामेरा क्यामेरा फोटो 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 तपाईँको
एकछिन एकछिन बत्ती नमार्नु, एकछिन हामीले भनेपछि मात्रै
होइन होइन, मेरो भिडियोबाटै हुन्छ, म त यहाँ उ गर्छु नि त।
फोटो होइन, फोटो पनि लिनु, फोटो पनि लिनु।
होइन होइन, अहिले यहाँ गरेर मात्रै लिनु, अँध्यारो आउँदैन।
ए हो होइन, ए हो, ल ल
कताबाट गर्ने हो?
म चाहिँ ढोका
कतिखेर बाल्ने?
हामी रेडी भयौँ होइन, रेडी भयौँ होइन।
खोलिदिनु पऱ्यो त।
यो कतिखेर बाल्ने?
ए एकछिन
आइसकेपछि मात्रै।
आइसकेर मात्रै हो, कहाँ अहिले हौ?
ओके एकछिन एकछिन, हाम्रो चलिरहेको छैन, चलिरहेको छैन।
ए अँ चलिरहेछ।
Okay okay okay, light light मार्नु मार्नु मार्नु।
एकछिन एकछिन यहाँ तपाईँ बस्नुभयो त्यहाँ भाइ, म यता बसेको।
के भयो के भयो? अँ म यहाँ, ए दुईजना
एकछिन एकछिन
मेरो क्यामेरा त हेर्नु त, मेरो चलेको छ कि छैन सर? रातो
चलिरहेछ चलिरहेछ,
रातो चाहिँ बल्दैछ।
एकछिन
बाल्नु बाल्नु मारौँ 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 मान्छे
आएको छ, काउन्ट भइरहेछ।
सबै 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 मारौँ सबै।
सबै सबै
छैन,
भइसक्यो। प्ले पुस गरिदिनु त, थिचिदिनु त विक्रम सर,
ल ल ल
यो कुन चाहिँ हो?
एकछिन खोल्नु खोल्नु बत्ती।
बाल्नु एकछिन।
के गर्छ हौ केटाहरू, छ्या।
क्यामेरामा हालिदिएर
तपाईँहरू नि त्यहाँ इम्पोर्टेन्ट कुरा मात्रै बोल्दै आउनु है।
होइन होइन होइन, ऊ जाँदैन, ऊ बहिनीले लिएर आउँदैछ क्या, यहीँ बस्ने हो।
एकछिन एकछिन
एकछिन आइसक्यो।
आइसक्यो एकछिन। यो यस्तो हो क्या, होइन?
खोइ कहाँ देखिनँ बाटो मैले।
अब प्रीतिले चाहिँ होइन सबैलाई प्रीतिको बाबाले thank you दिनुभयो, तर प्रीतिको बाबा उसको रश्मिको दिदीले चाहिँ रश्मिको बाबाले चाहिँ सबलाई thank you दिनुभयो, तर रश्मिले कसैलाई दिएन क्या thank you. त्यो विषय कारणले पनि अब बत्ती पनि गयो, त्यही पनि आउनुहोस् एकचोटि सल्लाह गरौँ।
आउनु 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 आउनु, यहाँ देख्नुहुन्छ है हुन्न है फेरि
अब thank you त भन्नै पऱ्यो भोलि जाने बेला पनि हो।
टोपी चाहिँ खाउँछ।
टोपी चाहिँ होइन पर्दैन, हुन्छ होइन, लाइट बाल्नु न हौ।
Happy birthday
Birthday to you, happy birthday to you.
happy birthday to you.
Light बाल्नु लाइट बाल्नु, सबै बाल्नु, सबै सबै सबै।
सबै बाल्नु भयो ल।
आहा ल खोइ काट्ने खोइ काट्ने खोइ काट्ने खोइ
रश्मिलाई
खोइ खोइ
ल।
रश्मिको जन्मदिन
कटिङ
यस्तो यो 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 सुरु ह्याप्पी बर्थडे रश्मि। ल हाम्रो बहिनी यो बालिसकेको ल ल
केकमा पऱ्यो, केकमा पऱ्यो।
केकमा पर्दा हुन्छ हौ, अलिअलि खाँदा हुन्छ होइन। ओके बर्थडे, ल बर्थडे गर्ललाई, हाम्रो बर्थडे गर्ललाई पो पछि पछि गएछ कानैभरि।
ल बर्थडे गर्ललाई
हाम्रो विक्रम सरलाई पनि यता पनि।
भयो भयो भयो।
आयो ल हाम्रो रश्मि बहिनीको ओके।
राख्नु टेबलमा राख्नु न पहिला
सम्झना बस्नेत चाहिँ मिसलाई म धन्यवाद दिन चाहन्छु र
ल अब ढिलो नगरी केक काटौँ न हौ।
कर्म दिने आमा बुवालाई धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया ग्रुपमा हाम्रो खेमराज देवान, बिक लिम्बू र बुद्धराज लिम्बू र हाम्रो चन्द्रमान राई र हाम्रो बहिनीको नाम के हो? यता आउनु त बहिनी, बहिनी यता आउनुहोस्, मिस यता आउनुहोस्।
प्रीति
हाम्रो प्रीति मिस हुनुहुन्छ होइन, म विक्रम लिम्बू खुदै।
अँ
हामीले चाहिँ आज उहाँको जन्मदिन कहिले रहेछ, जन्मबार कहिले रहेछ भन्ने हामीले उहाँलाई बुझाएका छौँ।
ल
उहाँको जन्मदिन यो दिन रहेछ भन्ने बल्ल
एकछिन, म नेपकिन पेपर लिएर आउँछु।
प्लेट पनि लिएर
उहाँले
प्लेट पनि लिएर आउनु।
आउनु, केक खानुपर्छ होइन।
थाहा पाएको छ। पक्कै पनि हेर्नुहोस्, के
अनि कि अब सोधिहालेँ, अँध्यारोमा आउनुभयो, ठ्याक्कै लाइट खोल्दा ह्याप्पी बर्थडे भन्दा कस्तो लाग्यो?
अचम्म लाग्यो।
होइन होला हो?
म साँच्ची म साह्रै सोचेको पनि थिइनँ।
सोच्नु भएको थिएन? कतिको खुसी लागिरहेछ अहिले?
अब
एकदमै धेरै।
धेरै? कति कतिको खुसी?
खुसी खुसी धेरै।
खुसी खुसी
खुसी खुसी खुसी नै खुसी होइन?
खुसी खुसी। Happy birthday to you, happy birthday to you, happy birthday dear Rashmi, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
सबैभन्दा सुरुमा म हो,
अब कता
एकछिन अलिकति
कसो गर्नु?
उयो चाहिँ कतिखेर बाल्ने?
कुन यो
ल
अघि बालिसक्यो,
बालिसक्यौँ, यो सक्यो, यो अघि सकिसक्यो, फेरि खाली
यसो यसो
ए सकिसक्यो।
भइसक्यो। ल ल
अँ उसलाई यसो
यसो यसो अनि
यसो हो,
यसो
यसो अनि अलिकति अरे खोइ हौ झन्डै झऱ्यो।
यसो ला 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 धन्य झऱ्यो।
ल बर्थडे गर्ल
ल खाने
अन्डा हाले हुन्छ त?
ए अन्डा हाले हुन्छ?
अन्डा हालेको हुन्छ। ल
हुँदैन, अन्डा हालेको हुँदैन, होइन
ए
यो चाहिँ खोइ खोइ यता यता होइन, खाने होइन, यस्तो
होइन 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 हुँदैन हुँदैन
छोडिदिनु छोडिदिनु ल 10 दिन मात्र ल हामीले नै खायौँ।
यस्तो यस्तो यस्तो, खोइ यता यस्तो यस्तो यस्तो।
होइन। एकछिन, यो केकमा अन्डा हाले हुन्छ र?
अन्डा हुन्छ
अन्डा हुन्छ तर यो नहालेको हो,
हुन्छ हुन्छ।
हुन्छ। ए
नहालेको चाहिँ हो।
हुन्छ कि तर नहालेको होला, नहालेको चाहिँ होला।
त्यही भएर नानी अब प्योर भेजिटेरियन हो।
होइन, यो हालेको।
होइन हाल्यो।
ए यो हालेको हो?
हालेको हो?
हालेको तर यो चाहिँ नहालेको हो क्या।
ए
नानी प्योर भेजिटेरियन हो। अब नानीको नाममा केक हामीले खाने
होइन होइन, केही हुन्छ कि होस् नानीलाई, होस्
एकछिन हो, फोटो खिचौँ न एउटा भन्छु।
हो।
होस् होस्, त्यसो भए नानीको साथै हामीले लगाइदिउँ।
ल उसो भए नानीलाई यसो टिका चाहिँ लगाइदिन्छु। सर र र र र र र र।
नाकको टुप्पामा चाहिँ उयो
ए साँच्ची नाकको ठाउँमा कुन चाहिँ लगाइदिनु पऱ्यो?
यो रातो
यो रातो कसरी लाउने?
तर यो फोटो चाहिँ खिचिदिनु।
यो चाहिँ निस्किन्छ?
टपक्क टिपेर हाल्नु न,
टपक्क उठाएर लगाइदिनु न हौ। ए यो पहेँलो हाल्नु न,
हात चाहिँ नचलाउनु।
कहाँ निस्किँदैन यो पहेँलो?
पहेँलो निकाल्नु न,
पहेँलो निस्किँदैन, निस्किँदैन हौ।
निकाल्नु न हौ। ए तेरिका, यस्तो गरेर टपक्क टिपेर ट्याक्कै लगाइदिनु न, ट्याक्कै लगाइदिनु,
ऊ यहाँ
पहेँलो चाहिँ हो त्यहाँ,
ट्याक्कै लगाइदिनु।
लु ओके।
हो त्यो
अब केक खाने पालो हाम्रो होइन?
हाम्रो
अब नानी
हो,
हामी खाँदै
काट्दै दिनु, हामी खाँदै गर्छौँ
हामी खाँदै गर्छौँ।
गर्छौँ। यहाँ छ
होइन?
ल
यो यहाँ प्लेट छ, उयो छ, ल टक टिप टक
प्लेट छ, ड्याम कि ड्याम अलिक ठुलो ठुलो काट्नु है। ला हौ खतमै भइहाल्यो नि।
के
लु फेरि हतार हतार राखिदिउँ न यहाँ। लु लु त हो, ल यो म खाने।
एकदमै खुसी है भइरहेका छौँ।
ल ल
आकाशै उज्यालो अरे
आकाश उज्यालो, पहाडहरू हाँसिरहेछ।
आकाश उज्यालो। ला फेरि झऱ्यो, टोपी झरिरहेछ।
रश्मिले केक काट्दा उज्यालो भइरहेको छ।
टोपी झरिरहेछ। ल ल
उहाँ भिक्षा लगाइदिनु
ल हाम
यो चाहिँ अब रश्मिको बर्थडेको केक
हो।
केक ट्याक्कसँगले होइन।
चट्ट डबल घरको रहेछ।
लाइटहरू बाल्नु न, बाल्नु न,
चाखिहालेँ मैले, चाखेँ अघि त चाख्नु
होइन यताको
बाल्नु।
यो एन्टी पऱ्यो क्या फोटो खिच्दा।
यो बढी बोसो भएको लिएर आउनु रहेछ, क्रिम भएको है।
ए हो,
खाइदिनु, खाइदिनु, आउनु मिस, आउनु यता।
ए हो, ल आउनु न Preeti miss, दिनु दिनु, उता पनि दिनु, सबैजनालाई दिनु ल।
Thank you, धन्यवाद।
खान्न भन्ने कुरो आउँदैन क्या,
हो
म चाहिँ थोरै खान्छु कि, तर
थोरै किन यत्रो डबल डबल लिएर आएछ।
कोही मिसलाई बोलाउनु यता, छोडिदिनु त्यो क्यामेरा त्यहाँ छोडिदिनु। हजुर
त्यो केक तल अरूहरूलाई पनि दिनु।
तल भान्जीहरूलाई
हाम्रो के अरे रश्मिको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले केक खाइरहेको अवस्था छ र हामी खुसी पनि भएका छौँ। किन खुसी भन्नाले अघि पनि भनिसकेँ मैले, बार बार भनिसकेँ, अझ उहाँको होइन
टोटो दिनु यो। ल कसलाई त्यो चाहिँ?
हराएको परिवारलाई भेट्न सफल भएको छ नि त हाम्रो टिमले होइन।
ए हो हो हो,
हो, बिछोड भएको फ्यामिलीलाई चाहिँ मिलाइयो,
र बिछोड भएको फ्यामिलीले उहाँको मात्रै होइन,
ऊ सरलाई दिनु।
सबभन्दा ठुलो कुरो त्यो हो।
हामीले सनम समीरको पनि भेटाएका थियौँ। धेरैको छ भिडियो कोट्याइ कोट्याइ हेर्दा त
अब एकछिन म रश्मि बहिनीलाई सोध्न चाहेँ, अलिक अब आउनुहोस् न। यो लाइट बालिदिनु न सर, बालिदिनु क्या, यो अलिक अँध्यारो भयो होला जस्तो लागिरहेको छ क्या है। ओके, आफ्नै जन्ममितिमा यसरी बर्थडे मनाउनु पाउँदा आज साँच्चीकै भन्नुपर्दा तपाईँलाई मनमा के लागिरहेको छ त?
एकदमै धेरै खुसी।
अनि अरू?
अरू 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 बर्थडे भयो भने
म त उफ्री उफ्री नाच्छु भन्नु नि
अनि अरू चाहिँ?
धेरै नै खुसी लागिरहेछ। अनि कहिले पनि मनाउनु पाएको थिएन आफ्नै डेट जन्मेको मितिमा, अनि यसरी
चन्द्र सर।
थाहा
तपाईँ चाहिँ
मनाउनु थाहा पनि थिएन।
पनि थिएन होला नि त।
ठ्याक्कै डेटमा मनाउनु पाउनु भएको थिएन होइन।
ठ्याक्कै डेटमा नि बनाउन पाएको थिएन। अनि अहिले बनाउनु पाउँदाखेरि चाहिँ, मनाउनु पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी लागिरहेछ।
बुवालाई भेट्नु पाउँदा होइन,
ओके,
बुवालाई भेट्न पाउँदा, उहाँहरूसँग भेट्न पाउँदा बस्दा रमाइलो लाग्यो।
दिदी बहिनीहरूलाई भेट्न पाउँदा
रमाइलो लाग्यो। अब यो नाता कहिले टुटेर जाने छैन होइन?
हजुर।
र अब काठमाडौँ गइसकेपछि त सबैभन्दा धेरै कसलाई याद गर्नुहुन्छ होला?
बाबालाई।
हो, फोन गरिराख्ने है? बाबाले त अति नै धेरै माया गर्नुहुँदो रहेछ होइन?
बाबा दिदीहरू सबैलाई अनि हजुरहरूलाई।
हो, हामीलाई पनि। लु धन्यवाद धन्यवाद धन्यवाद।
हामीलाई नै सम्झिने, हामीलाई सम्झिने सधैँ।
हजुरहरूलाई त मेन धेरै नै धेरै।
हो, भेनालाई त झन् धेरै, अब त भेना पर्यो होइन।
हजुर।
हो,
हो ल, अब हामी के गरौँ?
अब हामी अब
अब के गरौँ भने अब केक खाइहाल्यो होइन, बर्थडे मनाइहाल्यो।
के खाइहाल्यौँ, मनाइहाल्यौँ,
अब हामी अब नानीसँग अब बाटो लाग्छौँ
बाटो लाग्छौँ।
लाग्छौँ।
काठमाडौँतिर।
र म अन्तिम भन्न चाहेँ,
काठमाडौँ होइन, भोलि मेरो अब मैले भनिहालेँ 2 दिन हामी
अब यो सक्ने त काठमाडौँ त हो नि,
काठमाडौँ त जाने हो।
अँ
काठमाडौँ होइन है,
बिचमै हामी एउटा मोस्ट इम्पोर्टेन्ट नानीले ढोगेर आएको छ सेतीदेवी माता
मन्दिर।
अलिक यसो घर भन्नु त्यसको बारेमा
मन्दिरकोमा, हो त्यहाँ त जानै पर्छ।
त्यो ऐनै ऐना ठाउँमा चाहिँ नानीले मागेको कुरा
त्यहाँ
हजुर।
आज सफल भएको छ, पुरा भएको छ
पुरा भएको छ,
हजुर हजुर।
होइन। र म के भन्न चाहन्छु भने भोलि पर्सि कहिले हो, एक दिन दुई दिन चाहिँ हामी रश्मिलाई कता कता घुमाउनेछौँ यतै होइन।
घुमाउँछौँ।
किनभने मैले गाडी रिपेयर गर्नु छ नि त, सर्भिसिङमा लाउनु छ क्या 2 दिन।
स्टडी सुन रिपेयर गर्नु छ र उहाँलाई घुमाउनु छ र हामी त्यसपछि जानेछौँ होइन।
हजुर।
सबै उहाँको काम चाहिँ कागजातहरू पुरा भएको छ, परिवारलाई भेटिसकेको पनि जानकारी गरायौँ र नानीलाई अब उहाँको जिन्दगीको शुभकामना दिन्छौँ।
पढ्नुहोला, शिक्षित हुनुहोला है,
हस् हस्
ओके,
साथीको लैलैमा नलाग्नुहोला, कर्म दिने आमा बुवाले भनेको कुरा
हस्
हामी सबैजना पछाडि छौँ
मान्नुहोला होइन,
हस् हस् हस्
भेट्ने हो।
बेसी पढाइमा
फोकस गर्नु।
फोकस।
फोकस गर्नुहोला है।
हस्,
ल, अब यति भन्दै फेरि पनि अन्तमा जन्मदिनको धेरै धेरै शुभकामना नानीलाई होइन।
धन्यवाद।
वास्तवमा तपाईँको जन्मदिन कुन दिन कुन बार थाहा थिएन होइन, अहिले थाहा भएन होइन।
हजुर, भयो।
मङ्सिर 7 गते है, कुन बार रहेछ?
हजुर, मङ्सिर बार आज कुराहरू
आजको बार होइन, त्यति बेलाकै बार होला,
सोमबार, आज सोमबार,
ए सोमबार।
सोमबार।
अब अर्को साल त मङ्गलबार भन्छ।
कुन बार भेट्छ? जस अब जहिलेसुकै बार होस्, तर मङ्सिर 7 गते चाहिँ हो
मङ्सिर चाहिँ 7 गते हो।
जुनसुकै बार भए पनि मङ्सिर 7 गते नभुल्नु।
बार, नभुल्ने होइन। ल, अब हामी बन्द गरौँ ल।
हस्, सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनु होला।
हाम्रो अहिले चाहिँ यति बेला अलिकति फेरि म भन्न चाहेँ, यति बेला चाहिँ हामी हाम्रो अफिस दमक एफडिसी
मानसिक मिडिया हाउस हो,
मानुसी
मानसी मानुसी मानुसी
मानसी मानुसी मिडिया हाउस दमकमा रहेको छ हाम्रो अफिस।
मानुसी
यहाँ चाहिँ उहाँको बर्थडे जन्मदिन मनायौँ र सम्पूर्ण यसमा आबद्ध भएर अफिसमा काम गर्नुहुने भाइ बहिनीदेखि लिएर सम्पूर्णलाई पनि अब उहाँहरूको जीवनमा पनि होइन, उहाँहरूले गर्दा पनि आज यी नानीको चाहिँ परिवारलाई भेट्न सफल भएको छ है।
बर्थडे मनाइरह्यो।
उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ, अफिसका जति पनि कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
ल, म अन्तिममा भनिहालेँ, यो हाम्रो आधिकारिक अफिस मानुसी मिडिया हाउसद्वारा सञ्चालित हामी सबैजना हो र हाम्रो एउटा टिम गठन गरेका छौँ। टिमको नाम चाहिँ मितेरी टिम भनेर राखेका छौँ होइन।
हाम्रो
हजुर, अनि त्यसपछि कुन तपाईँहरू धेरैजनाले भन्नुहुन्छ तिनजुरेको तिनजुरेको भन्नुहुन्छ, हामी तिनजुरेको होइन, हामी सिधै भन्छौँ।
मितेरी हामी
हामी
र यता
होइन, पहिला तिनजुरेमा देख्नुहुन्थ्यो, त्यही भएर तिनजुरे तिनजुरे भन्नुभयो।
पहिला हामी तिनजुरेमा देख्थ्यौँ तर हामी सुरुदेखि नै रश्मिको बर्थडेमा खुलाइहालेँ।
आज रश्मिकै बर्थडेमा खुलाइदिन्छु।
हाम्रो मानसी मिडिया हाउसबाट चाहिँ हामी चाहिँ काम गर्छौँ भने तिनजुरेबाट पनि देख्नुहुन्थ्यो हामीलाई, तर त्यति बेला चाहिँ हाम्रो यहीँबाट काम हुन्थ्यो, तर तिनजुरेमा चाहिँ उसले पनि खिचेको हुन्थ्यो नि त, अनि देखिन्थ्यो।
अहिले देख्नुहुन्न।
त्यही भएर चाहिँ तपाईँहरूमा यो क्लियर गर्न चाहन्छु र अझै पनि कतिले त तिनजुरेको नै भन्छन् होइन, भने पनि केही फरक परेन उहाँहरूकोमा त्यो डाउट के छ
हाम्रो मिडिया हाउसका चाहिँ म्यानेजर चन्द्रमान सरलाई पनि यहाँ हामी बोलाउन चाहन्छौँ, केही शब्दहरू उहाँले पनि भनिदिनुहोस्।
भनिदिन्छु।
ल, यो अहिले हाम्रो इन्टायर टिममा चाहिँ एकदमै मेहनतिलो होइन, अनि एकदमै सङ्घर्ष गर्ने एउटा टिम बनेको छ, एउटा टिम छ। र यो टिम चाहिँ आज हामी एउटा टिमले यो काम गर्न पाउँदा, मिडिया हाउसले यस्तो टिम पाउँदा म पनि एकदमै भाग्यमानी ठानेको छु। र यो भाग्यमानी मेरो समयलाई अहिले यी यस्तै रश्मि जस्ता हिजो बङ्गलादेशमा भारतमा फँसेका, अलपत्र परेका, कोही लासलाई चाहिँ बेवारिसी अवस्थामा अझै पनि नेपाल सप आउन नसकेका यी यस्ता सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझ यो मानुसी मिडिया हाउस यो मितेरी टिमको इन्टायर टिमले गर्नेछ र यो टिमले अझै सफलताको कामना यो टिमको चाहिँ तपाईँहरूलाई देखाउनु छ। यो टिम कहिले पनि फुट्दैन, यो टिम एकजुट भएर अझै पनि गरिब दुखी हराएका, सम्पर्कविहीन भएका, न्याय नपाएका, सम्बन्धित निकायको न्यायसम्म पुगेर न्यायालय ढोकाउने कामहरू अझै गरिरहन्छ। हाम्रो खेम देवान सर, विक्रम सर होइन, इटरी न्युज, खेम देवान सर, हाम्रो पब्लिक पोस्ट लगायत हाम्रो यता सर हुनुहुन्छ। यो इन्टायर टिम जतिजना छौँ अझै पनि उदाहरण एउटा पात्र आज खुलाइदिनु भएको छ खेम सर, विक्रम सरले हाम्रो रश्मिको जन्मदिनकै दिन र बाँकी दिनहरूमा अझै राम्रो गर्नेछौँ भन्ने हामीले आशा लिएको छौँ।
सधैँभरि खुलाइराख्ने मौका पाइँदैन नि त, त्यही भएर
पाइँदैन होइन।
अन्तिममा म फेरि पनि भन्न चाहेँ है, अन्तिममा
आज चाहिँ अन्तिममै भन्नुहोस् तपाईँ।
अन्तिममा
के भन्न चाहेँ भने हाम्रो निरु बेबीको अलिकति जोड्न चाहेँ। निरु बेबीको पार्थिव शरीर नेपाल ल्याउन सक्दैन यो जोक्कोर जस्तो बोल्ने विक्रम लिम्बू भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो होइन। म त जान्दिनँ होइन, कमेन्ट बक्समा त यो जोकर यो बोल्नु नजान्ने भनेर त मलाई भनेको हो, तपाईँहरू त बोल्नु जान्ने हो, तपाईँहरूलाई त भनेको होइन होइन।
तर विक्रम लिम्बू मात्रै छैन नि त, हाम्रो टिमै छ नि त। जान्ने कति जाने कति जाने।
विक्रम लिम्बू चाहिँ बोल्नु जान्दैन भनेर चाहिँ कमेन्टमा कतिपय चाहिँ यिनीहरू जोक्करले ल्याउँदैन, ल्याउनु सक्दैन, खोइ को अर्कै चाहिँ मिडियाकर्मी बोलाउनु भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो उहाँहरूको।
हो कहीँ नानीकैमा पनि त अर्जुन भूषाल कसलाई भन्नु
एकछिन एकछिन एकछिन
अर्जुन
थियो होइन।
एकछिन त्यो पनि म जोड्न चाहेँ।
भूषाललाई बोलाउनु भन्दै
उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आज सल्लाह सुझाव दिन चाहन्छु।
सल्लाह सुझाव दिनुभयो।
निरु बेबीको पार्थिव शरीर जिउँदो ल्याउनु नपाए पनि मृतक शरीर हामीले नेपालमै हाम्रो पहलबाट नेपाल लिएर हाम्रो टिमले नेपाल लिएर सद्गत गरिसकेका छौँ, यो पनि जानकारी गराउन चाहेँ। र आज यी नानीकै कुरा गरौँ, बोल्नै नजाने टिमले चाहिँ ल्याउनु सक्दैन, खोज्नु सक्दैन भनेर पनि कतिपयले कमेन्ट बक्समा लेख्नु भएको थियो।
फ्रेम हेर्दैन।
तर हेर्नुहोस् त, प्रमाणित भयो, आज ती सन्तानलाई एकसाथमा जोड्न पायौँ, उहाँको कागजात पनि बनाउन पायौँ। र त्यस्तो भन्दै कमेन्ट गर्नेहरूलाई पनि फेरि सल्भ गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि
अन्तत हाम्रो रस्मी बहिनीको जन्म दर्ता बनिसकेको छ र उहाँको बुवासँग पनि निकै ठाकठाक ठुटुक परे तापनि जन्म दर्ता बनिसक्यो भने जन्म दर्ता बनिसकेपछि हाम्रो विक्रम लिम्बू बुरुक बुरुक उफ्रिँदै नाचेको पनि छ होइन, यो फुटेज पनि देख्नु भएको छ। अनि अब यो जन्म दर्ता बनिसकेपछि अहिले चाहिँ हाम्रो रस्मी बहिनीले चाहिँ के सोचिरहेका छिन् त्यो पनि सोध्नु पर्यो। अस्ति रुँदै थियो, अहिले मुसु मुसु हाँस्दैछ होइन। ओके, अब यहाँ यो उहाँको जन्मस्थान कहाँ रहेछ त यहाँ लेखिएको छ है, म एकछिन पढेर सुनाउँछु। ओके, नियम 20 को उपनियम 1 को खण्ड क सँग सम्बन्धित नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल, यो माथिको अब नपढौँ होइन। वार्ड नम्बर 7, माई नगरपालिका, इलाम जिल्ला, कोशी प्रदेश, वार्ड नम्बर 7, जन्मदर्ता प्रमाणपत्र, इङ्ग्लिसमा पनि छ यो बर्थ रजिस्ट्रेसन सर्टिफिकेट होइन, जन्मदर्ता रजिस्ट्रेसन। ओके, जन्ममिति विक्रम सम्वत 2082 0807 2023 जन्म दर्ता मिति है, यो दर्ता गरेको चाहिँ यो होइन, भर्खर दर्ता गरेको।
हजुर।
अनि राष्ट्रिय परिचय नम्बर IIN यो पनि लाउनु पर्दो रहेछ नि अहिले, भनेपछि तपाईँको राष्ट्रिय परिचय पत्र पनि योबाट छिटै बन्ने रहेछ होइन त, यो पनि आएको छ। अरू त नभनौँ। पुरा नाम रस्मी नै राखेको, ए रस्मी राई, कुन राई?
नाक्चिङ।
अनि त्यो त लेखेन त यहाँ त, पर्दैन अरे।
त्यो त पर्दैन।
ए ओके, अर्को छ जन्ममिति डेट अफ बर्थ विक्रम सम्वत 2006 र 8 68 0807 होइन त। अनि यहाँ महिला यो होइन त, स्थायी ठेगाना माई नगरपालिका, वार्ड नम्बर 7, इलाम जिल्ला, कोशी प्रदेश होइन त।
हजुर।
बुवाको नाम गोपाल राई, फुल नेम गोपाल राई, राष्ट्रिय परिचय पत्र, नागरिकता नम्बर पत्र सबै हालिदिएछ होइन। आमाको नाम अञ्जना राई हो। Okay, full name Anjana Rai, राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र सबै कचकचु लेखेको छ। पुरा नाम बुवाको गोपाल राई रहेछ होइन। ओके, ल फाइनली रूपमा नानीको जन्मदर्ता बन्यो। अब तपाईँलाई पढ्नको लागि कुनै रोकछेक छैन नि त। अब चाहिँ दिदीले यो ओरिजिनल म यहाँ लुकाइदिन्छु, राखिदिन्छु सुरक्षितसँगले, फोटोकपी मात्रै लिएर जानु भन्नुभएको थियो नि होइन, फेरि ओरिजिनलै लिएर आउनुभएछ तपाईँले त
हजुर। हजुर। होइन, म्यामले सोधेको, अनि पछि फेरि ओरिजिनल चाहिन्छ अरे मिलाउनलाई। अनि
कहाँ स्कुलमा चाहिँ?
नाइनमा भर्ना गर्न फेरि दिदी यहाँबाट फेरि त्यहाँ काठमाडौँ आउँदाखेरि अलिक गाह्रो होला कि भनेर ओरिजिनल।
ए अँ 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 एकछिन यो माइक यहाँ दिनु त, म हातमा बोक्छु यो चाहिँ। ओके, अब एकछिन ल। ए अँ त्यो कुरा त्यो आयो होइन, को रहेछ यो बनाइदिनु है। दस्तखत सिग्नेचर विष्णु प्रसाद कटेल सचिव होइन, अध्यक्ष
अन्त त हुनुहुन्न थियो,
हो यहाँ छ नि हौ, अध्यक्षको साइन बिना हुँदैन नि त, कार्यालयको छाप छ।
यहाँ त हुनुहुन्छ।
ए अँ रहेछ रहेछ। स्थानीय पञ्जीकरणको नाम दस्तखत विष्णु प्रसाद कटेल होइन, अधिकारी स्थानीय, खै लु यो बुझिनँ मैले, ठिकै छ। अब जेसुकै होस् नानीको जन्मदर्ता बनिसक्यो र यो बनाउनको लागि हामीलाई निकै गाह्रो चाहिँ गाह्रै भयो होइन त।
हजुर।
तपाईँले सोच्नु भएको थियो मेरो जन्मदर्ता बन्छ बन्दैन, के होला कसो होला, अब सरहरू त सँग त गएँ म, जस्तो काठमाडौँबाट फर्किँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो नि त्यतिखेर चाहिँ?
हजुर। त्यतिखेर चाहिँ अलिक बाबालाई खोज्न अनि यता दिदी आफन्तहरूलाई खोज्न अलिक गाह्रो हुन्छ, अलिक धेरै समय लाग्छ जस्तो लागेको थियो।
लागेको थियो, तर समय लागेन नि।
हजुर। धेरै लागेन।
ओके, यो जन्मदर्ता पाउँदै गर्दा चाहिँ मनमा एउटा फिल हुन्छ नि, त्यतिखेर चाहिँ के सोचिराख्नु भएको थियो?
हजुर। त्यतिखेर चाहिँ एकदमै मनभित्रै लाग्यो कि एउटा आफ्नो देशको नागरिक हो भन्ने एउटा भित्र मनबाट लागिरहेको उयो फिल आइरहेको थियो।
हो, योभन्दा पहिला चाहिँ अनागरिक टाइपको सोच्नु भएको थियो क्या?
हजुर। केही यहाँको हो कि होइन टाइपको सोचिरहेको थिएँ।
ए अँ, कहाँको हो त नि उसो, आकाशको हो त?
खै
ओके, अनि चस्मा पनि किन्नु भएछ त नि? कहिले किनेको चस्मा चाहिँ?
हिजो अस्ति नै।
ए हो। अनि बाउसँग आउँदा बाइकमा आउँदा लड्नु भयो अरे त?
ए त्यो अलिकति उयो भयो क्या, ह्यान्डल गर्न सक्नु भएन।
के भयो? ए अँ, लडाउनु भयो?
अनि उहाँले लड्नुभयो, लडाउनु भएन, एक्सिडेन्ट टाइपको।
ए अँ, ए अँ, ठोकेको हो?
ठोकेको होइन, उता झ्याप्पै ब्रेक लाउनु भएको, त्यो उहाँले थाम्नु सक्नु भएन कि, अनि बाइक पनि अलिकति उयो रहेछ, अनि लड्यौँ।
अँ ए अँ, पुरै रोडमा बाउछोरी पल्ट्यो।
रोडमा त होइन, रोडको साइडपट्टि यता थियो, पल्ट्यौँ होइन, यसो झऱ्यौँ।
अनि बाउ चाहिँ अहिले बाइक बनाउनु गएको?
अहिले अघि जानुभएको थियो, फेरि बाटोमा रोकिन्छ लडिन्छ भनेर।
ए अँ, ओके। भनेपछि जब जन्म दर्ता पाउनुभयो, अब चाहिँ म यो देशको नागरिक हुँ भन्ने फिल भयो
भए पनि अनि म अझै अगाडि पढ्न पाउँछु भन्ने पनि फिल आयो।
हो?
हजुर।
अब चाहिँ जम्माएर पढ्ने सोच आयो अझै। अनि उता म्यामलाई तपाईँ जसको घरमा बसेर पढिराख्नु भएको छ नि आन्टी, उहाँलाई खबर गर्नुभयो त?
हजुर। मैले भनिसकेँ।
अँ, के भन्नुभयो अनि?
ए राम्रो भयो, अब तिमी पढ्न पाउने भयो भन्नुभयो।
ए हो।
हजुर।
अनि स्कुलको म्यामहरूलाई?
स्कुलको म्यामलाई पनि भनेँ, अनि मैले सोधेको थिएँ चाहिन्छ कि नै असलीवाला भनेको थिएँ, अनि चाहिन्छ भन्नुभयो। अनि राम्रो हो, अब आऊ अनि राम्रोसँग पढ्नु, पढाइमा ध्यान दिनु भन्नुभयो।
है ल ठिक छ।
हजुर।
अब हामी रस्मी राईलाई सिधै हामी उहाँ पढ्ने स्कुल चामुण्डा होइन त, चामुण्डा स्कुल लिएर जान्छौँ काठमाडौँको ठ्याक्कै त्यो ठेगाना कहाँ अरे, नारायणटार होइन?
हजुर। हजुर, गोकर्ण साइडको नारायणटार भन्ने ठाउँमा।
अँ, जोरपाटी नै पर्छ होइन त?
जोरपाटी।
अँ हो, त्यहाँ पुऱ्याउनेछौँ। र अब आजको दिनसम्म तपाईँले यो जन्म दर्ता नपाउँदाखेरि होइन चाहिँ पीडाहरू धेरै भोग्नुभयो नि है, मनमा पनि कुराहरू धेरै थियो होला।
हजुर।
साथीहरू कसलाई यो कुराहरू सेयर गर्नुभएको थियो थिएन?
कसैलाई पनि सेयर गराएको थिइनँ। अनि जब यो एडमा आएँ, अनि एडमा चाहिँ म्यामहरूले खोज्न थाल्नुभयो, अलिअलि अब म्यामसँग कुरा गर्दा सुनेँ अलिअलि, अनि यति थाहा छैन कसैलाई।
ए कसैलाई थाहा छैन? भनेपछि तपाईँ उहाँकोमा बसेर पढेको, मेरो घर त्यहाँ होइन अन्तै हो भन्ने कुरा कसैलाई थाहा थिएन होइन?
थाहा छैन।
अब चाहिँ प्रष्टै थाहा पनि भयो होइन? थाहा भएर नि के भने केही हुन्छ त, अब केही पनि हुन्न।
थाहा भयो होला। हजुर।
अनि सुरुमा यहाँ आउनुभयो, बुबालाई देख्नुभयो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो?
हजुर। एकदम राम्रो पनि लागिरहेको थियो, अनि धेरै दिन धेरै वर्षपछि भेटेको बाबालाई, अनि रुन पनि मन लाग्यो, अनि रोएँ पनि।
अँ ए अँ। अनि हिजो दिदीकोमा बस्नुभयो नि त, दिदीकोमा बस्दा चाहिँ कस्तो लाग्यो?
हजुर। रमाइलो लाग्यो, दिदीले माया गर्नुभयो, पकाउनु भयो, खानासाना खुवाउनु भयो, अनि हालखबर सोध्नुभयो, अनि अहिले गयो काठमाडौँ गएपछि राम्रोसँग पढ्नु है भन्नुभयो।
अँ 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 दिदीको नम्बर लिएर आउनुभयो? ए अँ है।
माइती। हजुर।
अब तपाईँको जन्म दिने आमाको पनि कुरा नगरी त भएन, कुरा गर्नै पर्यो होइन? तपाईँको जन्म दिने आमाले अब तपाईँको यत्रो भिडियोहरू आइसक्यो, तपाईँलाई एकचोटि कन्ट्याक्ट गर्यो?
गर्नुभएको छैन।
गरेन है? बरु सबैले गरिसक्यो, भयभरको आफन्तले गरिसक्यो, आमाले गरेन,
हजुर। गर्नु भएन।
किन नगरेको होला नि?
अब उहाँलाई थाहा होला।
दिदीहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ तपाईँको?
गनिनँ।
गर्नु भएन? गर्नु सक्नै छैन कि क्या हो?
होइन, हुनुहुन्छ होला, तर मैले त्यति फोन आएको आएकै गर्नुहुन्छ, को दिदी गयो चिन्दिनँ राम्रोसँग।
ए अँ, जस दिदीहरू ए हुनुहुन्छ होइन त, मजाले भेट्नुभयो, एकजना दिदीलाई चाहिँ भेट्नुभयो, उसकै घरमा पनि बस्नुभयो होइन?
दिदीहरू हुनुहुन्छ।
ल ठिक छ एकदमै। अब हिजोको दिन र आजको दिन ठ्याक्कै सम्झिँदाखेरि यो एउटा डकुमेन्ट्सले मान्छेमा नि कतिको परिवर्तन पार्दो रहेछ, कतिको फरक पार्दो रहेछ, तपाईँको आफ्नो विचार चाहिँ?
यो डकुमेन्टले अब यो डकुमेन्टले चाहिँ एउटा हुन्छ नि आफ्नो कन्ट्रीमा बसेर प्राउड फिल गराउने, अनि अगाडिको फ्युचर अझै बढाउने, आफ्नो फ्युचर राम्रो बनाउने पढ्ने टाइपको जस्तो फिल पनि आउँदो रहेछ।
हजुर।
त्यस्तै आयो।
भनेपछि म यो कन्ट्रीको मान्छे हो, म यो कन्ट्रीबाट
यो कन्ट्रीको लागि के गर्नुपर्छ भन्ने।
भन्ने टाइपको होइन त?
हजुर।
हिजोसम्म यो कागज नहुँदा त को को हो नि होइन?
को को आफ्नो परिचय न त केही थिएन।
अनि जस्तो काठमाडौँमा तपाईँ त्यतिका वर्षसम्म आफ्नो मान्छे कसैलाई नभेटिकन बस्दाखेरि र अहिले आएर चाहिँ यति धेरै परिवारहरू आफ्नो मान्छेहरू भेट्दा चाहिँ के फरक पाउनुभयो त?
पहिला त एक्लो जस्तो लाग्थ्यो, कोही पनि हुनुहुन्न छ होला, कोही छैन जस्तो लाग्थ्यो।
यो दुनियाँमा कोही छैन होला।
यहाँ आएपछि चाहिँ सबैजना भेट्यो अनि मेरो पनि धेरैजना हुनुहुँदो रहेछ, मलाई धेरै याद गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। अनि आफ्नो गाउँ जाँदाखेरि त्यहाँको गाउँलेहरू उहाँहरू सबसँग भेटेँ पनि अनि रुनु पनि हुँदै थियो।
ए हजुर,
अनि तिमीलाई बच्चैदेखि मैले हेरेको, अनि तिमी कहाँ गयौ, कति अस्ति भर्खरसम्म सोधिरहेको थिएँ, तिमी यसरी आउँदा कति खुसी लाग्यो भनेर भन्नुभयो।
भन्नुभयो, एकदमै रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो मलाई, खुसी पनि लाग्यो।
अब कहिले फर्किने त यता फेरि काठमाडौँबाट?
अब सायद भयो भने चाडपर्वमा, अनि नभए त आफ्नो पढाइ कम्प्लिट गरेर।
कम्प्लिट गरेर चाहिँ फर्किने।
हजुर 12
ए अँ, अनि चाडपर्वमा चाहिँ एनी how आउने?
आउन सक्यो भने।
अनि सक्नुहुन्न आउनु? अब बाटो देख्नुहुन्न?
बाटो देख्छु, अझै पनि सानै छु।
अब त अनि काठमाडौँदेखि सिधै दमक ओर्लेपछि त नि दमकदेखि त सबै देख्नुहुन्छ होला त।
त्यो पनि हो। अनि उता पनि मेरो आमा मम्मी टाइप जस्तै हुनुहुन्छ, अनि उहाँले पनि चाडपर्वमा मनाउँदा कस्तो होला जस्तो लाग्छ। अनि त्यसरी अब खोइ आउन त भन्नु पऱ्यो, आउँछु होला।
अब भन्नु पऱ्यो नि। भन्नु त। यहाँ दिदीहरूले पनि त आउँछ नै भन्ने आश गरिरहेको छ नि त होइन?
हजुर।
अनि हिजो बाबासँग त्यहाँ तपाईँको दिदीकोमा बस्दाखेरि होइन, त्यो दिदीलाई कहिले तपाईँसँग कुरा भएको थियो?
कहिले पनि भएको थिएन बच्चामा त।
ए है, बच्चामा भएको थियो।
मैले त उहाँ दिदीलाई त चिन्दा पनि चिन्न थिएँ, किनकि उहाँ त मै हुँदाखेरि बिहे गरिसक्नु भएर चाहिँ गइसक्नु भएको रहेछ, मलाई थाहा थिएन।
ए थाहै थिएन। त्यो दिदी पनि त्यहाँ कार्यालयमा काम गर्नुहुँदो रहेछ होइन कि होइन?
होइन, त्यही हाम्रो घर नजिकै रहेछ, अनि यसो जानुभयो।
ए होइन हो। ए ए अँ ए ए ए दिदीहरूको नानी पनि भएको रहेछ।
दुइटा बहिनीहरू हुनुहुँदो रहेछ, नानी।
अनि ए अँ, भेनासँग चाहिँ कुराकानी भएन?
भयो, फोन गर्नुभएको थियो अनि मलाई भनिरहन्थ्यो बच्चामा तिमी भेना भेना भनेर आउँथ्यौ, बिर्सेछौ तिमी भन्नुहुँदै थियो।
ए भयो। ए अँ ए अँ
अनि तिमी आयो खुसी लाग्यो बस्नु दिदीसँग राम्रोसँग, अनि काठमाडौँ गएर राम्रोसँग पढ्नु भन्नुभएको
ए अँ। अनि के अरे यता दाजुले चाहिँ फोन गर्नुभयो कि भएन?
थियो। गर्नुभयो, गर्नुभयो।
सुशील दाइले विदेशबाट? ए अँ
अनि के छ कस्तो छ भनेर सोध्नुभयो।
ए अँ अँ
म पनि बोलेँ। अनि दाइले भन्नुभयो जे भयो ठिक छ, अब बन्यो, चिन्ता नगर, हामी छँदैछौँ, पढाउँछौँ हामी पनि, तिमी त्यही तिम्रो इच्छा जहाँ बसेर पढ्न मन लाग्छ त्यहीँ बसेर पढ भन्नुभयो।
ए अँ, एकदम राम्रो है। र तपाईँले सोच्नु भएको थियो मेरो लाइफमा पनि यतिको परिवर्तन सायद हुन्छ भनेर, योभन्दा पहिला चाहिँ कसले गरिदिएला भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
त्यस्तो केही सोचेकै थिएन मतलब।
जस्तो हामी आयौँ र त तपाईँको यो कामहरू सबै सजिलो भएन, हामी बिना चाहिँ कसरी गर्ने के गर्ने तपाईँले के सोच्नु भएको थियो होला नि त?
केही सोचेकै थिइनँ, अब भयो भने भयो, भएन भने नपढ्ने सोचिरहेको थिएँ, किनकि कुनै अप्सनै थिएन जस्तो लाग्थ्यो मलाई।
ए अँ, त्यतिकै।
अनि म्यामहरूले थाहा पाएपछि चाहिँ अनि म्यामहरूले हेल्प गरेर हजुरहरूले बोलाउनु भयो, न मलाई कुनै आइडिया नै थिएन।
ए अँ, साँच्ची पढाइ छोड्छु भनेर चाहिँ कहिले पो भन्नुभएको थियो तपाईँले?
अब यो सेकेन्ड टर्म अब आउँछ, अनि सेकेन्ड टर्म आएपछि चाहिँ अब लास्ट टर्मको लागि फर्म भर्नु पऱ्यो, अनि सेकेन्ड टर्म पनि आउन आउन लागेको थियो, त्यसैले मैले पढ्दिनँ भनेको थिएँ। अब यसो हेरिरहेको थिएँ कि बाबासँग कन्ट्याक्ट थियो, अनि बाबाले बनाइदिनु भयो भने सेकेन्ड टर्मसम्म पढिरहन्छु, अनि भएन भने चाहिँ म पढ्दिनँ भनेर सोचिसकेको थिएँ।
अँ हजुर। ए ए ए लु, तपाईँको बुवा नै आइपुग्नु भएको छ। अनि छोरीलाई त लडाउनु भयो अरे त।
हामी दुईजना लडाउनु भएन।
ठिकै छ, ओके। जस्तो अब बुवाको घर यहाँ हो होइन, अब पछि उयो हुँदा पनि त के अरे चाडबाड हुँदा पनि त आउनुपर्ने त खास त यहाँ हो नि त होइन, दिदीबहिनीहरूकोमा पनि जानु त पर्यो होइन।
हजुर। हो, आउँछु। दिदीबहिनी जानु पऱ्यो।
ल ठिक छ। अब तपाईँको यो जन्मदर्ता बन्यो, राम्रोसँग पढ्नु नानी, तपाईँको भविष्य एकदम राम्रो होस्।
हस्
साँच्ची तपाईँको स्कुलमा पढाइ चाहिँ के कस्तो छ? म्यामहरूले त राम्रै छ भन्नुभएको थियो होइन, स्टुडेन्ट चाहिँ कतिजना छ तपाईँको क्लासमा?
हजुर। 66 अनि त्यस्तै त्यस्तै 66 गरेर सेक्सन ए र सेक्सन बीको होला सायद, धेरै छन्।
ए हो। अनि तपाईँको रोल नम्बर चाहिँ कति छ?
43।
43। त्यो तपाईँको चाहिँ कस्तो ऱ्याङ्क अनुसार रोल नम्बर राख्छ कि अल्फाबेट अनुसार?
अल्फाबेट अनुसार हो।
ए हो।
अनि बिएलई एक्जाममा पनि अल्फाबेट अनुसार राख्छ भनेर सजिलो होस् भनेर म्याम सरहरूले पनि त्यसरी राख्नुभयो सिस्टममा।
ए ए अनि त्यो अब उयो पनि होला नि त, ऱ्याङ्क पोजिसन पनि त होला नि त, यसको पढाइ यस्तो, यस्तो पढाइ यस्तो भनेर, top 1, top 2, top 3, top 10।
top 2, top 10भित्र माथि परिन्छ, अनि अरू टप 20 पनि छन्।
तपाईँ चाहिँ कुनभित्र पर्नुहुन्छ?
म टप 10भित्र पर्छु, माथितिर।
टप 10भित्र भनेपछि पढाइ चाहिँ राम्रै रहेछ नानीको है। त्यही तपाईँको पढाइ राम्रो भएर नै होला क्या म्यामहरूले चाहिँ चिन्ता गर्नुभएको क्या तपाईँको भविष्यको लागि, अनि त्यही भएर पनि हामीलाई बोलाएको हुनसक्छ क्या होइन?
हजुर।
त्यस्तै लाग्यो।
ठिकै, त्यति विधि पनि राम्रो छैन, अब राम्रो बनाउने कोसिस गर्छु।
हो, पढाइ त निकै दिन पो छुट्यो नि।
हजुर। अब गएर कभर गर्छु।
कति हामी आएको यता एक हप्ता भयो, भएको छैन होला,
योसँग भइसक्यो, योसँग 2 हप्ता हुन्छ, 2-3 होइन, अब चाहिँ हुन्छ अब यो।
दुई हप्ता भएको छैन। अब चाहिँ हुन्छ नि। ल ठिक छ। अनि एउटा भित्र लुकेको कुरा थाहा छ? अब विक्रम सर त नि तपाईँको भेना पर्नु हुँदो रहेछ त।
के हो? भेना पर्नु हुँदो रहेछ।
अब भेना भन्ने कि सर भन्ने?
भेना।
ए भेना भन्ने।
हजुर।
ल ठिक छ। हाम्रो यस्तो पनि भयो अन्तमा हाम्रो विक्रम सर चाहिँ उहाँको बुवाको चाहिँ ज्वाइँ भइसकेपछि अब उहाँको चाहिँ भेना पर्नु हुँदो रहेछ। अब त्यो पनि हामी खुलाउँदै जानेछौँ भने उहाँको बुवा पनि आइपुग्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ हाम्रो बहिनीको जुन जन्मदर्ता बन्ने कुरामा चाहिँ अब यति भइसकेपछि चाहिँ हिजो उहाँले जसरी भन्नुभएको थियो म त मेरो लागि त कोही छैन होला यो संसारमा भनेर चाहिँ जुन किसिमले सोच्नु भएको थियो भने आजको दिनसम्म चाहिँ मेरो लागि मेरो आफ्नो मान्छेहरू पनि यति धेरै हुनुहुँदो रहेछ, म यो देशको नागरिक भएँ, एउटा प्राउड फिल पनि भयो भनेर पनि भन्नुभयो नानीले। सबैजनालाई हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि आज हामीले यो काम सफल गर्न सक्यौँ र अझै यस्तै कामहरू सफल गर्दै जाउँ भन्न चाहन्छु। अब बास दायाँ बायाँ केही नसोच्ने, पढ्ने मात्रै होइन त, चाडबाडमा आउने, बुवाकोमा आउने जाने होइन, त्यो त अब चलि नै हाल्छ नि है।
हजुर। हजुर। हजुर।
ल हुन्छ, धन्यवाद छ।